Hello everyone, welcome back again on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई जापानिज ल्याङ्ग्वेज N5 लेभलको लेसन को भोकाबुलरी लिएर आएको छु। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई यो लेसन 3 को भोकाबुलरी सहयोग मिल्छ भन्ने म आशा गर्दछु। ल भिडियो सुरु गरौँ है त। कोको एहा, कोको एहा, सोको त्यहाँ, आसोको उ त्यहाँ, कोचिरा यतातिर, दोको कहाँ, सोचिरा उ त्यहाँ त्यहाँ, आचिरा उ त्यहाँ अथवा उ त्योतर्फ, अलि लङ डिस्टेन्समा देखाउँदा हामीले आचिरा वर्ड युज गर्छौँ। दोचिरा भनेको कहाँ, दोचिरा कहाँ, क्यौसिचु कक्षा, यहाँ अगाडिको के हटेको रहेछ, क्यौसिचु हो यो चाहिँ, क्यौसिचु भनेको कक्षा। सेकुदौ भोजनालय अथवा डाइनिङ हल अथवा क्यान्टिन पनि भनिन्छ। जिमुस्य अफिस, खाइगिसिचु बैठक कोठा, उकेचुके रिसेप्सन डेस्क, रोबी लब्बी प्रतीक्षा कक्ष, हेया रुम अथवा कोठा, तोइरे शौचालय, खाइदान भड्याङ, एरेबेता लिफ्ट अथवा एलिभेटर, एसुखारेता स्वचालित भड्याङ एस्केलेटर एसुखारेता, ओकुनी कन्ट्री, कुनी भनेको नि कन्ट्री हो र ओकुनी भनेको नि कन्ट्री, र कुनीको अगाडि अथवा कुनै पनि शब्दको अगाडि ओ क्यारेक्टर अथवा के त वर्ड होइन, वर्डै भनौँ अथवा के त क्यारेक्टर ओ थप्छ भने चाहिँ कुनै पनि शब्दको अगाडि त्यतिखेर पोलाइट हुन्छ र ओ कुनी भनेको नि कन्ट्री। खाइस्या कम्पनी, उची घर, देनवा फोन, कुचु जुत्ता, नेकुताई टाई, वाइन वाइन, ताबाको सिगरेट अथवा चुरोट, उरिब्बा भनेको सेल्स काउन्टर सेक्सन अथवा बिक्री कक्ष अथवा डिपार्टमेन्ट स्टोर पनि भनिन्छ उरिब्बा। चिखा भनेको बेसमेन्ट अथवा अन्डरग्राउन्डलाई हामीले चिखा भनिन्छ, भुइँतल्ला। खाई भनेको तल्ला, नानखाई भनेको कति तल्ला, नान भनेको कति के भन्ने बुझिन्छ, नानखाई भनेको तल्ला, नानखाई भनेको कुन तल्ला अथवा कति तल्ला। एन जापानिज करेन्सीलाई हामीले एन भनिन्छ। इकुरा भनेको कति, ह्याक्कु, ह्याक्कु भनेको 100 अथवा 100लाई हामीले ह्याक्कु। सेन थाउजन्ड, थाउजन्डलाई सेन भनिन्छ। मान 10,000 10,000। सुमिमासेन भनेको एक्सक्युज मी अथवा सरी माफ गर्नुहोस् भन्दा सुमिमासेन भनिन्छ। ओ मिसेत्ते कुदासाई भनेको प्लिज सो मी, मिमास भनेको हेर्नु अथवा देख्नुलाई हामीले मिमास भनिन्छ र ओ मिसेत्ते कुदासाई भनेको कृपया देखाउनुहोस् भनेको। ओ पार्टिकल चाहिँ कुनै पनि एक्सन हुँदाखेरि लाग्ने भएको कारणले गर्दाखेरि ओ मिसेत्ते कुदासाई भएको। ज्या भनेको वेल then अथवा ठिक छ ल त भनेर युज हुने ओमिट वर्ड हो जापानिज ल्याङ्ग्वेजमा। ओ कुदासाई भनेको मलाई दिनुहोस्, please give me. These are the lesson 3 vocabulary. यदि तपाईहरुलाई यो भिडियोले हेल्प गरिएको छ भने तपाईहरुले यस्तै यस्तै भिडियो हेर्नको लागि don't forget to like, share and subscribe. Thank you for watching my video and waiting for next video lesson 4.